जय हो। जन्ती लिएर आउन गाह्रो हुन्छ नि त, छिटो गर्नु होला, छिटो। जय हो। ल आयो बेहुला आयो। आहा जय हो। ल हेर्नुहोस्, जय हो, जय हो, जय हो, जय हो। आहा ल हेर्नुहोस् बेहुलो। ए आऊ आऊ, नाच न, नाच नाच न, के हेरेर बस्या? खाना आएका हो तिमीहरू, नाच। आहा लु हेर्नुहोस्, राम्रो ठटाउँदै। लारीबारी लारीबारी ओए ए बजाऊ बजाऊ, नाच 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 नाच। अब त यसरी गाजा बाजा बजिरहेको छ। शिशुपाल भन्छ, ए भीष्मक राजा, ए टिको लगाऊ, टिको लगाऊ। ए गोपाल बा, ए गोपाल बा, टिको लाउ न बेहुलालाई, टिको खोइ यहाँ आऊ, टिको लाउ, छिटो टिको लाउ। होइन बेहुला आएको थाहा छैन, टिको लाउनु पर्दैन, छिटो। पैसा देऊ, पैसा यहाँ पैसा। तिम्रो छोरी पाल्नु परेन, पैसा देऊ। यहाँ ठुलो गहना पो लिएर आएको छ त, तपाईँको छोरी पाल्न गहना थोरै ल्याएको छ यहाँ। आमामामा कति छ, कति छन् पैसा, पैसा यहाँ पैसा अलि धेरै देऊ नि। राम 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 राम। होइन है, यति के गर्नु, अलि ल्याउ न, अलि ल्याउ, अलि ल्याउ। कति थोरै दिएको, मेरो इज्जत छैन। म शिशुपाल हो त, राजा हो, राजा। होइन यी बाबु त साह्रै लोभी रहेछ त हौ। राम लैजाऊ तिमीले, चाहिँदैन मलाई, तिम्रो छोरी त्यसै पाल्छु म, लैजाऊ। अझै थप्दिउँ, अझै थप्दिउँ म। बिचरा शिशुपाल, ए नाच नाच, लोभी बाबुले खाना चाहिँ दिन्छन् कि क्या, टेन्सन नगर। अब त नाच्दै थियो, यता सबै आनन्दले रमाउँदै थियो। उता शिशुपाल नाचिरहेको बेलामा रुक्मिणी माता आउन लाग्नुभयो। यता भगवतीको पूजा गर्न भनेर, भगवती आमाको पूजा गर्न आउँदै हुनुहुन्छ, माताजीको पूजा गर्न भनेर आउँदै हुनुहुन्छ। खोइ त रुक्मिणी माता पूजा गर्न आउनु होला, आउँदै हुनुहुन्छ। शिशुपाल भन्छ, ए मैले कति धेरै ल्याएको छु यहाँ हेर्नुहोस्, यो माला छ नि, यो माला के गर्नु, बस्ने घरमा चोरेको र है बाउले बेइज्जत गर्छ कि क्या हो पड्के। ए बेइज्जत चाहिँ नगर न भाउ। यो टोपी छ नि, यो टोपी, यो चाहिँ मैले अघि शिशिर गुरुको चोरेको। ए नभन्न नभन्न, पड्के कस्तो रहेछ, नभन्न। यो चस्मा छ नि, चस्मा खोल्न मिल्दैन, यो त अमेरिकादेखि ल्याएको नि, यहाँबाट हो र। यो चप्पल छ, चप्पल हेर यहाँ कति राम्रो छ, राम्रो राम्रो राम्रो, अस्ट्रेलियाबाट भर्खर गौरवले हिजो ल्याएको। नभन नि फेरि मार्छ नि पड्के। कति राम्रो। यहाँ र यहाँ यो कोट छ नि, कोट, आहा यो कोट, यो त मैले भन्नु चाहिँ हुँदैन कि चोरेको चाहिँ चोरेको, सौरभको चोरेको। हौ बेइज्जत गर्छन् कि क्या हो बाहुनले? ए नगर न, नगर, बेइज्जत नगर न। तेरिका सौरभको चोरेको, क्या चोरेको सौरभको। आहा अब यो सुरुवाल हेर्छौ भने यो चाहिँ कृष्ण गुरुको चोरेको नि, फेरि मार्छ ल फर्के फेरि। तेरिका ए नाच नाच। यहाँ आएर कति राम्रो तिल्लरी छन् भित्र, तिमीहरूका छोरीलाई दिन ल्याएका कति धेरै छ, नौगेडी छ, चौगेडी छ। आहा हेर्नु, नौगेडी तिल्लरी बेग्लै छ नि यहाँ, हेर्छौ कति राम्रो छ, कति राम्रो। त्यति सहित हेर, वाह कति राम्रो ल्याएको छ। तिमीहरूको छोरी त्यसै लिन आएको र म अझै हेर्छु, अझै ऊ यो छर्के, आहा छर्के तिलरी, राम राम राम। लु हेर कति राम्रो ल्याएको छु, कति राम्रो। के गर्नु र बुझ्दैनन् र पो त, यहाँ मैले कति धेरै ल्याएको छु। अब त आउँदै हुनुहुन्छ रुक्मिणी माता भगवानको पूजा गर्न भनेर। यताबाट बोलाउनु न हो रुक्मिणीलाई, तल्लोपट्टि रुक्मिणी यताबाट। अब त पूजा गर्न आउँदै हुनुहुन्छ रुक्मिणी माता भगवानको पूजा गर्नका लागि। यसो पूजा गर्नुहुन्छ घुमेर।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वं नश्यन्तु प्रदक्षिणां पदे पदे। भगवानको पूजा गर्न आउँदै हुनुहुन्छ। यता शिशुपाल नाचिरहेको छ। ए नाच, आहा, शिशुपाल भन्न लाग्छ, मेरो साथीको बहिनी साह्रै राम्री छ अरे, च्वाक च्वाक, एकचोटि हेरेर आउनु पर्यो, कस्ती रहेछ पड्के, हेरेर आउनु पर्यो। छोराले छोरा बाटो छोरा, आहा राम्रो राम्रो, साह्रै राम्रो, साह्रै च्वाक, साह्रै च्वाक। ए छोरा एकचोटि हेर्छु, साह्रै। ए छोरा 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 बाबा, राम्रो राम्रो राम्रो, कति चाहिँ राम्रो छ भन्छ कि। ए ए फोटो खिच न, फोटो खिच, कति राम्रो छ, कति राम्रो, च्वाक च्वाक, भाउजू च्वाक, भाउजू च्वाक। ए डल्ली हेर्न, डल्ली यहाँ नहेर कि सुन्न, कति चाहिँ राम्रो छ भने नि भाउजू। आहा, ए मादल बजा, फोटो खिच, खोइ फोटो खिचेका तिमीलाई पैसा भरे म दिन्छु। अब त आहा, बेहुली त राम्री, बेहुलीको आमा पनि राम्री रहेछन्, कति चाहिँ राम्री रहेछन् भने सासु आमै भन्छु कि क्या हो मेरी आमा, त्यति राम्री कि छोरी त्यसै राम्री भइहाल्यो नि। आहा, अब त नाच्दै थिए, पूजा गर्दै थिए त त्यति बेलै कृष्ण भगवान उताबाट आउनुभयो। भगवान कृष्ण लगुड्दै लगुड्दै आउनुभयो। च्याप यहाँ लुकाउनु भन्नु, यता यहाँ लुकाउनु, यताबाट यहाँ कसलाई त्यहाँ पक्रेर, यहाँबाट यहाँबाट यहाँ पक्रिहाल्ने, यता यता ल्याउने, यता पक्रेर त्यहाँ पो पक्रिने, यता यता यतैबाट। बोले भक्तवत्सल भगवान के। ए लागो लागो लागो, ए लागो, होइन के लागो, ओए ओए रुक्मिणी लागो, अरे रुक्मिणी लागो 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 लागो। राम्रो। अब त शिशुपाल यति रिसायो यति रिसायो, ए रुक्मिणी तेरो बहिनी फर्काएर ल्याइदियोस् भने तँलाई हत्या गरिदिन्छु म। ओ रुक्मिणी लागो, ए के हेरेर बस्छ तिमीहरू, खाना खा खर्च खाऊ खाऊ, लगिसक्यो तिमीहरूको सबै लैजाऊ, यो सबै लगो।
लाग्दिन यो टोपी लाउँदिन म।
लागो रुक्मिणी लागो, अब म कसरी जानु घर फर्केर, म घर कसरी जानु?
ओइ बाजा बन्द गरिदेऊ।
तिमीहरूका ब्याङ्रा ब्याङ्रा बन्द गर। लागो रुक्मिणी लागो, म कसरी जानु?
ए कोट पनि खोल्दे, कोट पनि खोल्दे, सुरुवाल पनि खोल्दे,
फालिदिन्छु यो सबै लुगा मलाई चाहिँदैन, टोपी पनि चाहिँदैन, यो माला पनि तै लगा, यो कोट पनि लाँदैन।
कोट पनि फ्याल्दे, मैले लगाने धोती पनि
मलाई त्यही रुक्मिणी चाहियो, यो पनि लाउँदैन।
खोल्दे, स्टाइल स्यान्डो पनि खोल्दे,
ए जुत्ता नखोल।
धोती पनि खोल्दे, तँ पनि फेल, ट्राउजर पनि खोल्दे, ट्राउजर पनि, स्यान्डो पनि खोल्दे, ट्राउजर पनि खोल्दे, ट्राउजर
रुक्मिणी, ए रुक्मिणी,
उल्टी सुल्टी सब बाँध्ने, उल्टी
रुक्मिणी, रुक्मिणी, मेरो रुक्मिणी। अब यो मैले भन्छु के हेरेर भन्छौ, के हेरेर भन्छौ अब तिमीहरूको? अब रुक्मिणी छैन, जान्छु म। हिँड गधे, अब हिँड त गधे।
जा जा
बोले भक्तवत्सल भगवान के, रुक्मिणी हरण भगवान के। शिशुपाल चेली देशदेखि बेहुलो बनेर आएको थियो, तर आज बिहा भएर गयो। यता भगवान कृष्णले पहिलो विवाह रुक्मिणी हरण गर्नुभयो। आज सम्पूर्ण आफन्तलाई बोलाएर अनि वसन्त पञ्चमी हिजो अस्ति भर्खर गएको पञ्चमीका दिन साक्षात भगवान कृष्णको पहिलो विवाह भयो। अब त बेहुला बेहुली आउँदै हुनुहुन्छ, अगाडि जाइदिनु होला वरमाला गर्न।
त्यहाँ दुईटा कुर्सी छ र
ल अहिले कुर्सी होइन, ल स्वयंवर गर्नका लागि आउँदै हुनुहुन्छ।
रेडी गर।
ल हो त्यहाँ अगाडि कुर्सी उता उतापट्टि हो, त्यहाँ कलाकारतिर फर्काएर हो त्यसरी।
उतापट्टि
ल अब त्यहीँ राख्नु होला रुक्मिणीलाई। ल अब पहिले रुक्मिणी पहिले कृष्ण भगवान बस्नुहुन्छ कुर्सीमा, अनि पानी दिनु होला। खोइ पानी, पानी छेक्नु परेन त्यहाँ, लोटामा पानी।
लोटा मान्दैन, गिलास त छ होला नि, लोटा नभए।
एक गिलासमा हालेर ल्याउनु न एउटा।
अब त ए यही लानु न, ती लाने हौ। यसो घुम्ने थोरै, त्यो बाटो छोडिदिनु होला, अलिकति घुम्न।
ल यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे वरिपरि परिक्रमा गर्नु होला। आज त अब बेहुला बेहुलीको बिहे, सबै जन्तीहरूलाई टिको लगाइदिनुपर्छ, कलाकारलाई पनि टिको लगाइदिनु होला। अब बेहुलीकी आमा के गर्नुहुन्छ र, मोटी तपाईँ नै हुनुहुन्छ, वरिपरि घुम्नु होला। अनि अब घुमेर पहिले यसो पूजा गर्नु होला अक्षताले। औ मन्त्रात सबला सन्तो पूर्ण सन्तो मनोरथ शत्रुणा बुद्धिनाशाय मित्रणां मेधवास्तव। ए दिदी तपाईँ त्यहाँ छेल्नुभयो नि त, भिनाजुले पनि छेल्नुभयो। ल अब यसो टिको लगाइदिने, बेहुला उठ्नुपर्छ। औ नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। अब माला लगाइदिनु होला बेहुलीले। खोइ त ताली बजाउनु भएको। अब बेहुलाले पनि टिको लगाइदिने बेहुलीलाई। अब बेहुलीलाई दिने औँठी सौठी के के ल्याएको छ सबै लगाइदिनु बेहुला। कहाँ त्यसो भन्छ।
ब्याङ्कमै राखिया छ अरे।
ल माला लगाइदिने, माला जोड्दा ताली। ल सबैले जन्ती पर्सिने जय हो। ल अब ए बेहुलीका बाबामा, ए बेहुलीका बाबामा औँठी लगाइदिनु। ल जोड्दा ताली। अब बेहुलीका बाबामाले पहिले यसो जन्तीलाई टिको लगाइदिनुपर्छ तपाईँहरूले। अनि बेहुला बेहुलीलाई पहिले भात खुवाऊ, उहाँ ढ्याङ्ग्रो ठ्याङ्ग्रो बजाउनेलाई पार्नु पऱ्यो, टिका लगाइदिने, टिका लगाइदिने। अब कहाँ ढ्याङ्ग्रो ब्याङ्ग्रो बजाउने सबैलाई दिनु पऱ्यो। यता गुरु ब्राह्मणहरूलाई पनि टिको लगाउनु पऱ्यो। अनि बेहुला बेहुलाई ल अब बेहुला बेहुली बस्ने। अनि पालो गरी गरी बिस्तारी सबैले बेहुला बेहुला टिको लगाइदिनु होला सबैले। ल पहिले गुरुहरूलाई उता उता गुरुहरूलाई पहिले लगाइदिनु न। ल
हामी त भात खुवाउनै पर्यो हजुर,
भात खर्यो हो।
बाजा साजा नरसिंह मुर्चुङ्ग बजाउनै पर्यो हामी त।
ल अब बेहुला बेहुला अनि उहाँहरूले टिको लगाइदिनुहुन्छ पहिले भात खरेर लगाइसकेर। अनि बेहुला बेहुलाई ल अब सबै नाच्न तयारी बन्नु होला। बेहुलीकोमा त नाच्नुपर्छ नि अब त धुमधडका। ल गुरुहरूलाई खोइ, गुरुहरूलाई पनि लगाइदिनु, गुरुहरूलाई पनि लगाइदिनु। ती शिशुपालका भात खरेलाई पर्दैन हौ, शिशुपालकालाई कहाँ दिने हो र? गुरुहरूलाई लगाइदिनु ल, गुरुलाई। लु अब आउनुहोस् सबैजनाले बिस्तारै आज रुक्मिणी र कृष्ण भगवानलाई टिको लाउँदै लाउँदै सबै नाच्नु होला। अनि प्रसाद ग्रहण गरेर जानु होला। भरे बेलुका 7 बजे पक्कै आउनु होला। भरे झन् धुमधडका झाँकी छ, खतरा झाँकी भरे हिजो बेलुकाको भन्दा धुमधडका। आउनुहोस् अब आजको मिठो प्रस्तुति भजन।
श्याम सुन्दर भगवानको, कृष्णचन्द्र भगवानको, द्वारकामा कृष्ण आए बेहुला बनेर, द्वारकामा कृष्ण आए बेहुला बनेर, जाउँ जाउँ सखी परिसिनलाई फुल लिएर, जाउँ जाउँ सखी परिसिनलाई फुल लिएर, द्वारकामा कृष्ण आए बेहुला बनेर, द्वारकामा कृष्ण आए बेहुला।